राम्री सुरक्षाकर्मी भनेर लिएर उनी जता जता जान्छन् केटाहरू त्यता त्यता हल्ला गर्छन् फेरि। गजबको ल ठ्याक्कै चिने मैले। आराम छेउ हेर्न हाँसेको फेरि। नेपाल ट्राफिकको जस्तो एकदम गाह्रो काम केही पनि छैन मैले हेरेको जस्तो। यहाँ त अझ अति होला, काठमाडौँमा ट्राफिक यति धेरै छ भन्ने साध्य छैन। कति हम्मे हम्मे छ नि सर होइन तपाईँहरूलाई? महाकसम बिहान ट्राफिक आउँछ पुरा निलो कमिज निलो प्यान्ट लाएर टक्क टोपी लाएर होइन। पहिला त चस्मा पनि दिएको थियो क्या हो, आजकल छैन जस्तो छ फेरि। कहिले चस्मा दिने कहिले मास्क दिने अनेक खेला हुन्छ फेरि। टक्क गयो त्यो ट्राफिकको जोस हेर्नुपर्छ कि त्यो बेलामा। 10 बजे ठक्क गएको हुन्छ बिहान, सिटीको आवाजै अर्कै, तुर तुर तुर, सिटीमा दम। बिचरा 10 देखि 12 खाना केही पाएको हुँदैन, धुलो धुवा खाएर ट्राफिक गलिसक्यो। सिटीको आवाज कम हुन्छ, तुर तुर तुर। अब 12बाट 2 बज्यो, नास्ता पानी केही भेटेको छैन ट्राफिकले, सिटी त पुरै गलिसक्यो। तुर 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 हा तुर हो तुर तुर। मा कसम 4 बज्दा बज्दै सिटी गायब, ट्राफिक इसारामै हुन्छ। ए 5 बज्छ नि ट्राफिकले इसारा पनि गायब। मा कसम खल्तीमा हात हुन्छ कि यहीँबाट आइज पर्खी। यस्तो सङ्घर्षशील ट्राफिक भगवान कसम भनेको। फेरि बेलुका हो, उहाँहरूलाई नै महापर्छ चेक गर्नुपर्ने। त्यो ब्रेथलाइजर सबै बिग्रिसक्यो। नेपालीले यति जोडले फुक्दिने कि एक फुकाइमै ब्रेथलाइजर टाइट। अनि नजिकै गयो कि सर कागजपत्र छ, खासमा जाँच्न खोजेको चाहिँ रक्सी खाएको छ कि छैन भनेर पुरा जडाएर चाहिँ हा हा। घर जाँदा ट्राफिक फिट सुँगेरै लागिसकेको हुन्छ उसलाई। भगवान कसम घर जाँदा ढिल मिलाएर गयो, बुढीले गाली गर्ने, आज नि खाएर आयो होइन, सुँगेर मात्रै आएको। घरमा गयो शीतन खायो सुत्यो। अनि यस्तो मेहनती ट्राफिकको लागि जोरदार ताली बजाइदिनुहोस्। गुड। खैर अब अघि तालीको कुरा गरेको, अघि म चाहिँ यसो देश विदेशमा कार्यक्रम गर्छु होइन, पत्याउनु भने क्या दाइले पुरा घुरेर हेर्नु, भगवान् कसम पासपोर्ट भरिसकेको छ मेरो। देश विदेशमा कार्यक्रम गर्नु गयो कि जसो लास्ट बेन्चर्स हुन्छ, लास्ट सिटर्सहरू हुन्छ नि, they make noise, उनीहरूले चाहिँ हल्ला गर्छ है एकदम। तर अगाडि बसेको हुन्छ नि भिभिआइपिजहरू, सर मैले तपाईँको बारेमा कुरा गरेँ प्लिज, तपाईँ एकदम सर राम्रो प्लिज। पुरै भिभिआइपिजहरू हुन्छ नि जो पासमा आएको हुन्छ कि, फेरि टिकट किनेको पनि होइन। म चाहिँ फेरि पासमा आएको मान्छेलाई बढी सम्मान गर्छु। टिकट किन्न सजिलो छ, जाने काउन्टरमा ल टिकट ल्याइ, ल टिकट कति पैसा, पासको लागि गाह्रो छ मिलाने यार, एउटा यार प्लिज यार, योपालि यार प्लिज यार, अर्कोचोटि किन्छु यार प्लिज यार। यो पास लिनको लागि गाह्रो छ क्या। अनि पासको मान्छेहरू पुरा गमक्क परेर बस्ने फेरि भिभिआइपीहरू मरेर हँसाउने कोसिस गरेँ कि नहाँस्ने। अब मैले भने आखिर तपाईँ हाँस्नु किन हुँदैन? यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हुँ, हाँस्नुको लागि मान्छे राखेको छु। ताली चाहिँ किन बजाउनु हुँदैन हौ भनेको त अहिले होइन, धनी मान्छेले भन्यो यस्तो होइन कि मेरो हात छैन, मेरो पनि हात छ, तर म धनी मान्छे हुँ, ताली बजाउनुको लागि मान्छे राखेको छु। मलाई 7 दिनपछि थाहा भयो कि त्यो मान्छेको बिहा भएछ नि। मैले भने ए धनी मान्छे बिहा भयो, अब हनीमुन नि कि त्यसको लागि पनि। त संसारमा तपाईँ जतिकै धनी मान्छे हुनुहोस्, कतिपय काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो, बजाउनुहोस्। अब खास कुरा के भन्दाखेरि हाम्रो प्रमोद खरेलजीहरूले गीत चाहिँ गाउनुहुन्छ कि, तर म चाहिँ गानाको अर्थ खास बुझ्दिनँ सर। अब हुन त मेरो अनुहारले पनि थाहा हुन्छ, अलिक हल्का मन्दबुद्धि टाइपको होइन। मेरो टाउको देख्नु हुँदैन सर, अलि अलि अलिक ठुलो जस्तो लाग्यो नि तपाईँलाई। मेरो गर्दनले पनि भनिरहेको हुन्छ, कत्रो टाउको यार तेरो, धान्नै गाह्रो भयो भनेर। खैर गीत हेर्नुहोस्, यस्तो गीत छ त्यसको म अर्थ चाहिँ बुझ्दिनँ, तर गीत चाहिँ राम्रो। फेरि म गीत गाउँछु, सँगैसँगै तपाईँहरू पनि ताली बजाउनु होला है। अहिले होइन, गीत गाएपछि पुरै रेडी छन् फेरि ताली बजाउनु। गीत हेर्नुहोस् है। तिमी फुलै फुलको फरिया फेर, कराउने होइन हो, ताली बजाउने हो। केटीहरू बित्थामा च्याटिन्छन् फेरि। फेरि गीत गाइरहेको बेलामा त्यही लयसँगै ताली बजाउने हो है, होइन। गेन्दाईलाई थाहा छ एउटा बत्ती फेर्नको लागि कतिजना केटी चाहिन्छ? मान्नु सर, तपाईँलाई थाहा छ, तपाईँ त प्रहरीमा त्यत्रो वर्ष काम गरेको मान्छे, हजुरलाई थाहा छ एउटा बत्ती फिट गर्न कतिजना केटी चाहिन्छ? कतिजना केटी चाहिन्छ होला? कतिजना केटी चाहिन्छ होला? 5जना केटी चाहिन्छ। सही कुरा हो। एउटा बत्ती फिट गर्न 4जना बत्ती आयो बत्ती आयो बत्ती आयो हावा हल्ला गर्छ केटीहरू। मेरो गीतसँगै ताली है। तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ। सरले ताली बजाउनु भएन। सर म तपाईँबाट पुरा अपेक्षा गर्दैछु सर, र सुन्नमा लट्ठ नहुनुहोस्, ताली पनि बजाउनुहोस् प्लिज सर, बिन्ती छ। तर उहाँ यस्तो ठुलो फ्यान हो भनेर साध्य छैन, तर उहाँले गीत गाउँदाखेरि माया कसम यति मुख आँ गरेर गीत गाउनुहुन्छ कि भनेर साध्य छैन। मुखमा पुरा झिँगा छिरेर घुमेर आइसकेको हुन्छ, दाजुलाई थाहा हुँदैन। आजकल भगवान कसम भनेको महोत्सवतिर चाहिँ यो कर्डवाला माइक दिन्छन् उहाँलाई, कर्डलेस दिँदैनन्। गाउँदा गाउँदै दुईवटा माइक निल्दिहाल्ने हो टक्कै भएर। कर्डवाला भयो भने निल्यो भने पनि निकाल्न मिल्छ नि त। गीत चाहिँ फेरि दामी हो दाइको, फेरि ताली है, अहिले होइन। आउँदै गर मालती आउँदै गर न, रोदी घरको आँगन आउँदै गर न। बिरामी भएर डाक्टरलाई जचाउनु भएको कि इन्डोस्कोपी गर्नुपर्छ डाक्टर भनेको आ गरेँ यहीँबाट हेरिदिएछ। भगवान् कसम। राजु लामा दाई पनि खतरा, जे गीत गाउँदाखेरि पनि मुख हाँसेको हाँसे यतिकै, उँभो उँभो किडनी खराब हुँदै त्यत्तिकै एकदम राम्रो। खासमा हामी यहाँ रमाइलो गरिरहेछौँ, तर तपाईँहरूलाई भनिदिउँ के, यो रमाइलो गर्ने क्रममा 1-1.5 वर्ष 2 वर्ष अगाडिसम्म यो अवस्था थिएन। कारण थियो भुइँचालो। सिरियसली भनौँ, अहिले हामी यति रमाइलो गरिरहेछौँ, तर त्यो भुइँचालोले हामीलाई युनिफाइड गरिदियो। हामी सबैजना एक मुठी भएर बस्यौँ। पहिला पहिला त्यो हामी बसेको ठाउँ काठमाडौँमा एकअर्कालाई चिन्दा पनि नचिन्ने, सर चियो सर, बोल्दा पनि नबोल्ने, छेउको छिमेकीलाई अर्को छिमेकी थाहा हुन्थेन। भुइँचालो आइसकेपछि अनि बोल्न थाल्यो, आराम तपाईँको कहाँ हो चर्केको, मेरो लिभिङ, ए तपाईँको भान्सा केही पऱ्यो भने। Thank you earthquake for teaching us humanity है। हामीलाई चाहिँ मान्छे बनाइदिएको चाहिँ अर्थक्वेकले हो क्या, साँच्ची हो। ज्ञानी बच्चाहरूले ताली बजाए, बुझ्नेले मात्रै बजाउँछन्, अरूले बजाउँदैनन् खासै। तर त्यो अर्थक्वेक पनि आफ्नै मजा छ फेरि। त्यो बेलामा जब भुइँचालो आयो, भगवान कसम डाक्टरले औषधि दिएको टाइमिङ अनुसार आउँथ्यो भुइँचालो। भगवान कसम हाम्रो देशमा अचम्मको बानी छ नेपालीहरूको, आमामामा सबैलाई फुर्सद हुन्छ कि, तर यस्तो एक्टिङ गर्छ कि पुरै बिजी भएको जस्तो क्या, काम केही हुँदैन। भगवान कसम अर्काले दिएको लाइसेन्सको ट्रायल आफू बसेर हेर्छ, पुरै बिजी भएर। फेरि लड्यो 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 लड्यो, गयो गयो, फेरि साला पुरै फेरि एकदम बिजी भएको। त्यो बेलामा कसैले कोट्याएर दाइ कति बज्यो भन्यो भने छोड्न नि यार, फुर्सद छैन नि, पुरै पुरै बिजी भएको एक्टिङ गर्छ। अनि वाहियात प्रश्न सोध्नुमा नेपाली च्याम्पियन हो, भगवान् कसम। जस्तो सर तपाईँलाई पनि भएको होला, तपाईँ चट्ट पोखरा जाने बस प्लेनमा बस्नुहोस् कि साइडमा बसेको मान्छेले तपाईँलाई सोध्छ कहाँ जानु आउनुभएको रे, यो प्लेन पोखरा गइरहेछ, तँ पोखरा गइरहेछस्, म चाहिँ के अफगानिस्तान गइरहेछु? वाहियात प्रश्न। कपाल काट्ने ठाउँमा जानु कि तपाईँलाई सोध्छ कपाल काट्नु आएको रे, होइन साले यहाँ कपाल जोड्छ पनि। राति 12 बजे फोन गरेर सोध्छ सुतिरहेको रे, होइन साले मर्ने प्र्याक्टिस गर्दैछु। सिनेमा हलमा तपाईँ फिल्म हेर्न जानु, टक्क हेर्ने बित्तिकै हुन्छ फिल्म हेर्न आएको, होइन साले म यहाँ टिकट ब्ल्याक गर्छु यहाँ। भगवान् कसम कुकुर लिएर हिँडिरहेको हुन्छ होइन, छेउको मान्छे ल्याएर सोध्छ कुकुर हो रे, होइन यो ऊँट हो, टाइफाइड भयो घट्यो अनि कुकुर भनेको। एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्लिरहेको थियो, तल ओर्लिने बित्तिकै अर्को सोध्यो घडी बिग्रेको रे, होइन साले मलाई टाढाबाट देखेन कति बज्यो भनेर, त्यही भएर नजिक गरेर हेरेर आएको कति बज्यो भनेर। मा कसम मान्छे मरेको लास लिएर हिँडिरहेको हुन्छ कि राम नाम सत्य भनेर सोध्छ मऱ्यो रे, होइन यसलाई सहर घुमाउँदैछु, एकछिनपछि तेरै घर ल्याएर छोडिदिन्छु। स्याबास, टिकट किनेका जतिले ताली बजाए। पासमा आउने अझै पनि शान्त छन्। तपाईँ त एउटा ट्वाक लिलिनुहोस्, तपाईँ ट्वाक पानी लिलिनुहोस्, तपाईँलाई भनेको तपाईँलाई। आनन्दले बस्नुभएको छ पुरै हो आमा। ल फेरि जोडी हेर न कति मिलेको, फेरि दामी छ तपाईँहरूको जोडी, ढाका टोपी कोट सेतो जुत्ता, फेरि यस्तो यस्तो पनि रे फेरि हो। नेपाली जितेन्द्र भनेको वहीँ हो। खैर हाम्रो देशमा अब प्रमोद खरेल पनि आउनु भएको छ, उहाँलाई जोरदार ताली बजाइदिनुहोस्। सर तपाईँलाई चाहिँ के निवेदन लेखेर दिउँ, तपाईँ पनि ताली बजाउनुहोस् न। पुरा यस्तो गरेर मात्रै बसिरहनु भएको छ। ल यो चाहिँ गजबको कुरा रहेछ, फेरि उहाँहरूलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्ने। You are all the way from, अङ्ग्रेजी फेरि पढे लेखेको यही फाइदा हो क्या। Sir you are all the way from Japan? यो नभए हो यो मेरो जापानिज मैले मात्रै बुझ्छु फेरि। अनि यतापट्टि दिदी बस्नुभएको छ, सिकाउँदा सिकाउँदा होइन यो भन्ने यसले भन्नु खोजेको हो। भगवान् कसम मलाई सर हाम्रो ज्ञान दाई पनि हुनुहुन्छ, ज्ञान दाईको लागि जोरदार ताली बजाइदिनुहोस्। बडा राम्रो मान्छे हुनुहुन्छ भगवान् कसम, यति ह्यान्डसम मान्छे मैले आजसम्म देखेको छैन। नेपाली चलचित्र खेल्नुहोस् भनेको मान्नु भएको छैन, खेल्नु भयो भए पुरै हिरोहरूको मार्केट खाइदिनुहुन्थ्यो। सत्य भनेको सबले चियाएर हेरेको छ, त्यो ह्यान्डसम को हो यार, केटीहरू उतार पुरै भयो, कुन चाहिँ हो? मा कसम बस्नुहोस् यार, अब बस्नुहोस् तपाईँ। एउटा अङ्गुरको झुप्पा पनि दियो उहाँलाई, पुरा हेर्नुहोस् न अब नवाब जस्तो पुरा। अङ्गुरको झुप्पा खाएर अनि मजा लिनुहोस्। अझ यस्तो रे पुरा हरियो देखिरहनु भएको होला नि तपाईँले, पुरै चस्माले बताइरहेछ। Sir, I'm just trying to crack the jokes on every individual whom I'm meeting, right? Oh, ni hao na. Oh, no. Aiya! Japanese देख्ने बित्तिकै सबैजना ब्रुसली हो कि जस्तो लाग्छ मलाई त। मलाई दाइ साँच्चै गेन दाइको कुरा कसरी आयो भन्दाखेरि जापानको कुरा निक्लेर आएको। जापानिज एम्बेसीमा हामी इन्टरभ्यू दिनु गएको, भगवान् कसम के बोलेको थाहा छैन।
साइडमा नेपाली हुँदो रहेछ कि? तपाईँहरू जापानिज एम्बेसी कोही चाहिँ यसो कोही जानुभएको छ? सर छ? मतलब इन्टरभ्यू दिनुभएको त छ कि छैन? इन्टरभ्यू दिनु तपाईँले दिनुभएको छ? पहिला पटना जानुहोस्, तपाईँको अनुहारले त्यही सुहाइरहेछ। भगवान् कसम, जापान जानुभएको छ भन्दाखेरि सम्झेरै खुसी भएर के यस्तो मान्छे यार, पहिलोचोटि देखेको कोट लाउँदा नि नराम्रो देखिने मान्छे यार, भगवान् कसम कोट लाउँदा सुद्धा नराम्रो देखिने मान्छे पहिलोचोटि देखेँ मैले त। बिहाको होला होइन? खैर ठिकै छ। त्यो जापानिज एम्बेसीमा गएको कि तपाईँ जापान किन जान खोज्दै हुनुहुन्छ भनेर सोध्छ, तर त्यसलाई पहिला जापानिजमा सोध्न लाउँछ उता, हिजो यहाँ होइन यो ना, अनि उसले तपाईँ जापान किन जान लाउनु भएको? आफूले भने कार्यक्रम छ, रिजेक्ट। आफूले भनेको कुरा त्यसले सही तरिकाले भनेको भने नि त्यही शङ्कास्पद हुने क्या। गजबको कुरा थियो त्यो, जापानको कुरा भयो। हुन त अघिदेखि उहाँले भनिरहनु भएको थियो ताली बजाउनुहोस् ताली बजाउनुहोस् भनेको, कसैले ताली नबजाएको मुना पुरै त्यो सिमेन्टीको बोरामा पानी हालेको जस्तो दर्शक के पुरै कक्रक्क परेर। भगवान् कसम, हुन त उहाँले भने कहिले मान्दो रहेछ भन्ने थाहा पाइसकेको थिएँ मैले। खैर यो तालीको सिलसिलामा एउटा कुरो के भन्दाखेरि यो रोहित श्रेष्ठ भन्ने मान्छे त कस्तो कलाकार संयोजक रे, उहीँले प्रोग्राम बिगार्ने क्या, उहीँ हो रोहित श्रेष्ठ। ठिक छ ल, देश विदेश खिच भाइ, खिच खिच, काम जे काम हो त्यो काम गर न भाइ। अब यताबाट पनि खिच। म पहिलो मान्छे होला जो अगाडिबाट पनि राम्रो देखिन्छु पछाडिबाट पनि राम्रो देखिन्छु है। यो फोटोग्राफरहरूको खास काम केही हुँदैन हेर्नुहोस्। बिहे ल भयो भाइ, त्यो मैले 10जना दर्शक आफैले किनेर ल्याएको छु जो मेरो जे हरेक कुरामा ताली बजाउँछ। सबैले कसम खाएको छन्, मैले बुझिरहेको छु। यो के भन्दाखेरि फोटोग्राफरहरू काम भनेको बिहा वर्तमान यस्तो पुरा खिच्ने हो होइन, सभा समारोह खिच्ने। तर काम नपाइसकेपछि मलामीको फोटो पनि खिच्न जान्छन्। मलामीको फोटो खिच्न गएको बेला लासलाई हेरेर के स्माइल प्लिज रे, भक्कु पिटाएको थियो त्यहाँ, हो कि होइन?